안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म थुङदेमुन केएलसी धरानमा धेरै लामो समयदेखि कोरियन भाषाको अध्यापन गराउँदै आएको हजुरकै कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थुङदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि म यहाँहरू समक्ष आठौँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ आज म तपाईहरुलाई व्यञ्जन वर्ण र मिश्रित स्वरहरू जोडेर बाह्रखरी बनाउने सानो आइडिया दिनेछु। हेर्दै गरौँ है। ल, मिश्रित स्वर र व्यञ्जन मिलाएर बाह्रखरी बनाउने र पढ्ने तरिका भनेको छ। यहाँ तपाईले देख्दै हुनुहुन्छ मिश्रित स्वरहरू राखिएको छ, जुन चाहिँ यहाँ ए छ, एदेखि यहाँनिर उईसम्म छ र यहाँ चाहिँ अलरेडी नै जोडेर मिश्रित स्वर र व्यञ्जनहरू जोडेर बनाइसकिएको छ, यो देख्दै हुनुहुन्छ। र यसलाई कसरी गरिएको हो म यो तरिका मात्रै दिन्छु है तपाईहरुलाई। ल, यहाँ ग छ, ग को पछाडि यहाँनिर के लागेको छ त? ए। गमा ए जोड्दा के भयो त? गे भयो। र हामीले नेपालीमा सम्झिनु पर्यो कि गमा यो ए साउन्ड दिएको छ, यो एले चाहिँ हाम्रो नेपालीको यो ए जस्तै साउन्ड दिने हो, अनि के भयो त? यो गे भयो। त्यसै गरेर ग छ अनि ए लाउँदाखेरि ग प्लस ए गे भयो। अर्को ग छ अनि एलाई यहाँ राखिएको छ, के भयो त? गे भयो। त्यसै गरेर ग अनि ए पछाडि राखियो, उच्चारण भयो गे। त्यसै गरेर ग छ, यो व्यञ्जन भयो, ओ मुनि जान्छ, आ पछाडि जान्छ। अब ग मा यो वा जोड्दा के भयो त? ग्वा भयो। यहाँ नेपाली ग चाहिँ आधा भएको छ। त्यसै गरेर ग राख्ने अनि ओलाई पछाडि राख्ने, ए पछाडि जान्छ, गमा वे जोड्दा के भयो त? गोए भयो। त्यसै गरेर ग ओलाई मुनि इलाई पछाडि ल्याउने, गमा वे जोड्दा के भयो त? गोए भयो। अब ग उलाई मुनि अलाई पछाडि, गमा व जोड्दा ग्व भयो। अर्को ग उलाई मुनि एलाई पछाडि, ग प्लस व, ग प्लस वे गोए। त्यसै गरेर ग उलाई मुनि इलाई पछाडि, ग प्लस we गुई र अन्तिममा छ ग प्लस उई गुई भयो। अब म फेरि एकचोटि उच्चारण गरेर सुनाउँछु है त। गे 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 ग्वा गोए गोए ग्व गोए गुई गुई। यसरी नै हामीले उच्चारण गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई यहाँनिर फेरि एकचोटि यो राख्ने तरिका सिकाउँछु है। अब यहाँनिर गमा ए जोड्दा गे हुन्छ भने नमा ए जोड्दा ने हुन्छ। ने यहाँ ग भयो, यहाँ न भयो, साउन्ड दिने एउटै ए। फेरि गमा ए जोड्दा गे हुन्छ भने नमा ए जोड्दा ने हुन्छ। गमा ए जोड्दा फेरि गे हुन्छ भने, सरी, गमा ए जोड्दा गे हुन्छ भने नमा ए जोड्दा ने भयो। त्यसै गरेर गमा ए जोड्दा गे भयो भने नमा ए जोड्दा ने भयो। अर्को गमा वा जोड्दा ग्वा भयो भने नमा वा जोड्दा नुवा हुन्छ। गमा वे जोड्दा गोए हुन्छ भने नमा वे जोड्दा नुए भयो। गमा वे जोड्दा गोए भयो भने नमा वे जोड्दा नोए भयो। गमा व जोड्दा ग्व भयो भने नमा व जोड्दा नुव भयो। त्यसै गरेर गमा वे जोड्दा गोए भयो भने नमा वे जोड्दा नुए भयो। त्यसै गरेर अर्को गमा उइ जोड्दा गुइ भयो भने नमा उइ जोड्दा नुइ भयो। र अन्तिममा गमा उइ जोड्दा गुइ भयो भने नमा उइ जोड्दा नुइ भयो। ल, हामीले यसरी नै व्यञ्जन र मिश्रित स्वर जोडेर बाह्रखरी बनाउने हो। यो गर्नु कुनै ठुलो कुरा छैन। अब तपाईहरुले यसरी नै गदेखि ह हुँदै कदेखि चसम्म तपाईहरुले बाह्रखरी बनाउन सिक्नुपर्ने हुन्छ। र म चाहिँ यो भिडियोमा तपाईहरुलाई सानो आइडिया दिनलाई मात्रै यो भिडियो तयारी गरेको हो र यति गरेपछि आफै प्र्याक्टिस गर्न सकिन्छ। र अब हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ व्यञ्जन वर्ण र साधारण स्वर जोडेर बाह्रखरी बनायौँ र यहाँ पनि व्यञ्जन वर्ण र मिश्रित स्वर जोडेर बाह्रखरी बनायौँ। अब यति गरिसकेपछि हामीले शब्द निर्माण गर्न धेरै नै सजिलो हुन्छ। यो तपाईहरुले पर्फेक्टली तयारी गर्नुपर्ने हुन्छ। र अब म यो यति भइसकेपछि तपाईहरुलाई अर्को भिडियोमा चाहिँ शब्द निर्माण गर्न सिकाउने छु। तपाई यो भिडियो हेर्दै गर्नुहोला र त्यसरी तपाईहरुले अर्को यसरी नयाँ नयाँ भिडियो हेर्ने मन छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब चाहिँ गर्नु भुल्नु भएन है। र जाँदा जाँदै अब तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाई कोरियन भाषा अथवा जापानिज भाषा फिजिकली रूपमा अध्ययन गर्न चाहनुहुन्छ भने तपाईको लागि लोकेसन छ धरानको आचार्य लाइन, वडा नम्बर 9, विष्णु मेडिकल स्कुलको पूर्वपट्टिको बिल्डिङमा छ। यहाँ तपाईँ फिजिकली रूपमा अध्ययन गर्न सक्नुहुन्छ भन्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। अर्को भिडियोमा हामी भेट हुने नै छौँ। हस्त नमस्ते।